म त लाइभ जान रेडी भएको मान्छे त पुरा।
अनि यो छोराको बर्थडे मनाउने बेला बाउको बर्थडे मनाएर आयो कि अन्तिम हो क्या?
हजुर
यो चाहिँ लास्ट हो क्या?
गजब बेइज्जती है।
होइन, 81 बसेको त हुर्र पुरा यार, स्नो पुरा छर्दै आएको यार। अला यार म 300 परेँ यार।
अनि त्यो बेला त जोड्नु पर्थ्यो नि त।
मेरो नयाँ गाउँका नयाँ मित्रहरू, नयाँ भाइ बहिनीहरू उहाँ चाहिँ है धेरैजनाले हेर्नु भएको छ, जम्मा 7000ले मात्र हेर्नु भएको छ है।
हेलो
अब
ल ल, ह्याप्पी बर्थडे अगेन बाजे, बर्थडेको धेरै धेरै शुभकामना तपाईँलाई
ए अनि बुहारी खोइ त?
बुहारी त माइत अमितजी यार,
अनि बुहारी नभए बेलामा अरूलाई ल्याएर बर्थडे मनाएको छ, के हो यो?
गजब बेइज्जती है।
बाजे।
बुहारीसँग त म दिउँसो बर्थडे मनाइसकेँ उतै उता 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 ससुरालतिरै। आज खानेपिने ससुरालतिर भयो।
अह
अनि अब हिजो चाहिँ 12 बजी राति अदाले केक काटिदियो। अब आडीको नाम पनि कालो पोथी अरे। अनि टिना र अदाको गिफ्ट पनि उतै गरेर हेऱ्यो हामीले। अनि उतै मनाएर अहिले बेलुका ठ्याक्क लाइभ जान्छु भनेको त ठ्याक्कै बेलामा 21 सरप्राइज भयो म त अमितजी।
माया हो नि त यो भने, माया हो नि त, राम्रो हो, माया हो। माइल दाइले रिक्वेस्ट पठाउनु भएको छ, उठाउने हो, उठाउने हो।
बिग म्याचमा बोलाउनु त नगराउ यार।
गजब बेइज्जती है।
तपाईँहरूलाई त्यही भएर सोधेको के गर्ने हो भनेर।
रविनजी मलाई कति तारिक नै 15 तारिकमा मलाई बिबर दिन पर्यो भन्छ नि यार दाइले, फेरि तनाव हुन्छ यार, के गर्ने यार, अप्ठ्यारो पार्दियो नि तिमीले अब यार। दाइ मसँग रिसाउँछ फेरि बरु तिन दाइले छैन है।
उठाइदिउँ त।
अमितजी के छ, खाना खानुभयो?
मेरो खाना खाएर बसेको म।
ल ल हुन्छ, ल ल ल ल ल ल भान्जा ल।
खोइ त उनीहरूको डान्स हेर्ने भने जाने रे
कसको
त्यो बहिनीहरूको
कहाँ टिकटकमा नाच्न मिल्छ र यार?
मिलिहाल्छ नि, ग्रुपमा नाच्दा त हामीले हेर्न मिल्छ।
अनि धरा भोला फेरि आइडी धरा भोला।
Hello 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 hello,
आडी गयो भन्दा के दाउरा गर्ने कसरी?
नमस्ते माइल दाई, नमस्ते।
नमस्ते नमस्ते नमस्ते। के छ अमित सर, के छ?
अँ दाइ के छ हालखबर?
ठिक छ, ठिक छ हजुर, ठिक छ भाइ।
ए हाम्रो ल राम्रोसँग जानु होला है त, बाटो चिप्लो छ भाइ।
ल भाइ बहिनीहरू बाई बाई।
ए दिदी ल धन्यवाद, म त 21 सरप्राइज भयो यार।
ओके, म त कहाँ बोलेछ
रोज लिएर आएको
के छ अमित सर, कता टोला आएको हजुर?
होइन यहाँ होइन दाइ, यता अरू अरू हेरिरहेको।
दिउँसो प्लान थियो क्या हो?
अनि तपाईँ के छ हालखबर माइल दाइ?
भन्छु। ह्याप्पी बर्थडे कता बोलेको सुन्छु भनेर।
म 81 बम पड्के जस्तो पड्केको भित्र यार, म 300 परेँ यार। ठ्याक
कति रमाइलो हो त नि बाजे, अनि के त त्यस्तै त हुनुपर्छ नि।
हेर्न यार, सोचेकै थिएन यार, म त यार सोचेकै थिएन के। माइल दाइले त बर्थडेको जन्मदिन पनि भन्नु भएन यार।
म त प्लेनमा चढेर अमितजीलाई लिएर आएर सरप्राइज दिनु भनेर सोचेको थिएँ।
कसको जन्मदिन हो र हजुरको?
मेरो भेन लगाइसक्यो दाइ बर्थडे आज हो नि त।
ए ल ल, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे एकदम।
ल हामी दाजुभाइ एकतिर, उता
नबढाउ होला, श्रीमतीले मार्छ।
भाइ छिटो ल, हामी दुईजनालाई राखिदिएको छ।
बर्थडे, ए बर्थडे कसको र?
डबल ट्याप र लाइक सेयर।
अदा अदा बर्थडे कसको, तिम्रो हो कि रोबिनको र बर्थडे?
हजुर हजुर, रबिन बाजेको बर्थडे
रुबेन भाइको।
ए हो र, ल ल ल, ह्याप्पी बर्थडे है रोबिनजी, ह्याप्पी बर्थडे।
हो।
ल दाइ ल धन्यवाद दाइ, दाइ
एकदम तपाईँलाई जन्मदिनको शुभकामना। म आउँछु अहिले, आउँछु, बन्द गरेर
गाइस डबल ट्याप र लाइक सेयर एभ्रिवान।
thank you दाइ।
तपाईँकोमा आउँछु।
आमा हो, अमितजीको स्कोर हेरौँ न गाइस, त्यहाँ म बेहोस अब।
एउटा अहिले आएर एउटा माछो हानिदिन्छु ड्याममा पारेर, चिन्ता नगर्नु तपाईँ।
सङ्गीता मलाई गिफ्ट नहोला है प्लिज यार,
माया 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 छ है
ल है दाइले केही गर्नु है, दाइले केही गर्नु जस्तो लाग्यो है।
गाइस। त्रिपल
ल है ल है ल है।
81 हिउँ खसेको टाउकोदेखि म त 300 परेँ यार, क्या भनेको त यार। ह्याप्पी बर्थडे भन्दै आउँछ यार,
तर रमाइलो हुन्छ नि बाजे यार, यसरी खेल्दाखेरि रमाइलो हुन्छ, यस्तो सरप्राइज दिँदाखेरि रमाइलो हुन्छ नि है।
म त यार सरप्राइज भयो 81 यार।
कहिले सरप्राइज दिन जाने पोखरा?
हो,
कहिले जाने तपाईँ गाडी भए मान्छे
म त आज भर्खर पुगेर आएको।
फेरि गएर आइसक्नु भयो। तपाईँले चाहिँ मलाई वास्तै नगर्ने क्या, एकचोटि फोन गरेर अदा जाम मसँग भन्नुभयो
तिमीलाई पनि किङले वास्ता गर्ने कि अमितजीले वास्ता गर्ने, कसले गर्ने हो?
होइन, मैले त तपाईँको नासो तपाईँलाई नै लगेर जिम्मा दिउँ भन्ने विचार गरेँ नि हामीलाई।
तपाईँले गर्ने।
उता रिस,
यार श्रीमतीले मार्छ यार।
उता रोबिनलाई रिस उठ्यो फेरि उता अमितजी जाने कुराले।
यहाँ भए जति तिनटै मेरो हो गाइज, माइल दाई पनि, अमितजी नि, रबिन पनि,
अरे बा सबै।
तिनैजना मेरो साथीहरू हो भन्न खोजे।
ए आजको चाहिँ होइन मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने होइन साथीहरू, म चाहिँ होइन अदा बहिनीलाई होइन, मेरो बहिनी हो होइन, उहाँ त बहिनी हो, मभन्दा सानो हुन्छ,
छ्या बहिनी चाहिँ नभन्नु न, छ्या मलाई त कस्तो झ्याउ लाग्छ जसले नि बहिनी भन्छ।
सिस्टर सिस्टर भन्छु है उहाँलाई, म सिस्टर भन्छु होइन।
कताको सिस्टर हो अमितजी?
अनि सिस्टर चाहिँ होइन रुबेनको हातमा सुम्पिदिन्छु ल आज बर्थडे Gift चाहिँ त्यही हो है।
Guys double tap. Birthday gift.
के हुँदैछ यो?
Oh my god, अमितजीले बाजेको हातमा हात दियो रे मलाई। अब के चाहियो टिकटकमा?
के हो?
सङ्गीता प्लिज है, गिफ्ट हान है, म ब्लग हान्छु है फेरि।
कता जानु भाउजू, कता जानु?
प्लिज।
डन्डा लिएर आउनुहोस् त भाउजू।
श्रीमतीको एसएमएस आउनु बाँकी छ अब।
तपाईँको र मेरो कतिखेर आउँदैन, दिदीले थाहा पाइदिन्छ।
पछाडि डन्डा लिएर बोक्नु होला फेरि।
हिजो
घरमा छैन दाइ।
के अरे आइरिससँग गेम खेलिरहेको छ होइन, अनि पनिसमेन्ट कपाल काट्ने, यो जुङ्गा काट्ने के के भनेको रहेछ थियो। अनि मैले चाहिँ 15,000 हालेर 45,000 बनाइदिन्छु, जुङ्गा काटाइ लगाइदिन्छु भन्ने विचार गरेँ। अनि फेरि यसो सबैले ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे लेखाएर चाहिँ अनि अब बर्थडेकै दिन त के जुङ्गा काटिदिनु भनेर म चुप्प लाएर बसेँ, त्यही भएर बचेँ अघि।
सानो यार
Double tap guys, double tap, double tap everyone.
अमितजी हेर्न, यो अदाले के पठाइछ हेर्न।
बत्ती बाल्दिन न प्लिज, बत्ती बाल्दिन न, बत्ती बालेर देखाइदिनु।
के हो अरे?
धन्न श्रीमतीले मारे कि
कसले दिएको?
ऊ
मैले पठाइदिएको
अजाले
ओए दुईजना भित्रपट्टि छ हो।
न श्रीमान श्रीमती हो।
हो।
नै श्रीमान श्रीमती त चाहिँ यो भित्रपट्टिको हामी श्रीमान श्रीमती हो। उसले दाई भाउजू भनेर पठाइदियो हो।
ए
होइन यी होइन,
अमितजीलाई पनि बहिनी भन्नु नभने पागल, मलाई न दाई बनाउँछ ब्याक
कसैलाई दाई बनाउँदैन मैले, दाई त कसैलाई बनाउँदै बनाउँदैन, जेसुकै भन्नु।
किङलाई बनाऊ।
अरूलाई त थाहा भएन, मलाई त दाइ भन्छ क्या अरे, मैले बहिनी भन्छु।
होइन भन्दैन गाई, झुटो बोलेको अमितजीले। त्यहाँ होइन, मैले त्यो गिटारवाला के
मैले पनि बहिनी होइन, मैले पनि बहिनी भन्छु है अदालाई त, मैले पनि बहिनी
होइन होइन माइल दाई बहिनी सोइनी नभन्नु नि भनिसक्यो,
माइल दाइ चाहिँ किन भागेको? तपाईँ त भाग्नु पनि कारणै छैन।
तपाईँले छोरी भने पनि हुन्छ दाइ।
नभन्नु छोरी बहिनी केही नभन्नु है, मैले भनिसक्यो। त्यहाँ छोरी बहिनी केही भन्ने होइन मलाई, सिर्फ अदाजी अदा भन्ने,
गदा भने जी थप्दै हुन्छ अगाडि गदा
भन्छु। जी पनि थप्नु पर्ने फेरि, जी पनि थप्नु पर्ने।
अदा मात्रै भन्नु भयो नि हुन्छ। अदा बस अदा, सबैले अदा भन्ने नि हुन्छ, नभए अदा भन्ने गदा भन्ने त्यो बहिनी सोइनी नाता लाउने काम चाहिँ नगर्नु, खर्च हुन्छ क्या। कहाँ बहिनी बनाएर दाइ र भाइटिका लाउन आउने बेला खर्च हुँदैन, जे पनि बोल्ने। गाइज डबल ट्याप र लाइभ सेयर एभ्री वान, सबैजनाले।
ओए के बोले अदा, के बोले त्यस्तो?
खर्च
के बोले भने भाइटिका लाउन आउने बेला कति खर्च हुन्छ भने तिहारमा कसरी बोकेर आउनु परेन डोकोमा?
आइमै बोली कि
अब सबैलाई बोयफ्रेन्ड बनाउने कुरा पनि त भएन नि, कसैलाई त दाइ पनि त बनाउनु पर्यो नि।
बनाउने बरु सबैलाई बोयफ्रेन्ड बनाउने, के भयो त? सबैलाई बोयफ्रेन्ड बनाउने, एउटालाई दिलमा राख्ने, एउटा त्यो मनमा को छ भन्ने कुरा सबैलाई थाहा छँदैछ।
गाह्रो छ, गाह्रो छ रविनजी।
को छ? किङजी त हुनुहुन्छ नि, अरू को हुन्छ र?
जो बोले त्यही हो नि, किङजी भने नि जे जे भने।
हट, मेरो मनमा तिमी छैन ल।
पहिले फ्याट्टै अहिले दुईजना बोल्नु, अहिले फ्याट्टै दुईजना बोल्नु भयो, तपाईँ किन पहिला बोले? तपाईँ हो भन्ने कुरा तपाईँलाई थाहा छ क्या, त्यही भएर।
त्यस्तो भने तिम्रो यहाँ गिफ्ट फिर्ता लैजाऊ।
त्यो गिफ्ट त्यहाँ खाटबाट झरेर फुट्यो भने तिमी गयो फेरि, धेरै नचलाउ त्यसलाई, मायाले राख्ने सजाएर फेरि।
त्यो माया प्रीति छैन यहाँ।
ओए अदा अदा अनि कसरी पठाएको त्यो गिफ्ट?
हजुर
पार्सल गरेको?
अँ ऊ माइक्रोमा हालिदियो बस पार्कबाट।
आफै भेट्नु भयो भन्नु क्या
कुरो त्यहाँसम्म पुगिसकेको रहेछ।
हेर्नुहोस् त, हामीलाई त कसैले पठाउनु न।
अनि जापान त धेरै टाढो छ नि त, अनि ऊ अमितजीलाई चाहिँ बरु सक्छु म पठाउन, जापान चाहिँ धेरै टाढा हो, आफूले जापानमा कोही चिने छैन, नत्र फोन गरेर यसो माइल दाईको बर्थडे छ है केही किनेर लडिदिनु न भन्न पाइन्थ्यो, कोही चिनेदैन जापानमा।
बिउले पठाउनु नि दाइ।
अमितजीको बरु बर्थडे भयो भने पठाउन पाइन्छ, अमितजी पनि नजिकै छ यहीँ कता रे पेप्सी कोला रे।
मेरो
अब बिउलाई त बिचरा मूल्य पठाए लिन्थिन् बिचरा, उनले कहाँ पठाउने है?
ओए thank you so much, thank you. म नि के अरे आज यति एयरलाइन्समा दिएको नखाइकन ल्याएको छु, खान्छु है।
कसले?
कहाँ जानु भएको थियो आज?
ल
पोखरा।
हो र।
घर आफूलाई चाहिँ
बाजे हेर्नु त, पोखरा आएर नि तपाईँलाई नभेटी आएको, माया गर्न छोडेछ अमितजीले तपाईँलाई।
होइन,
गाइस डबल ट्याप र लाइभ सेयर गर्नु
इमर्जेन्सी काम पऱ्यो होला।
होला। बेला बेला मान्छे इमर्जेन्सी हुन्छ होइन?
साथी ट्रिपल ल गाइस,
होइन यो कुरा मजा गरेर अमितजी भने काममा हिँडिराख्ने अनि कस्तो मान्छे हो नि त होइन बाजे?
तपाईँ तिमी हामी बेलुका थोरै हुन्छन्।
अँ भने हामी त टिकटक माग्ने मात्रै काम गर्छ, अमितजीको त अरू एक्स्ट्रा काम पनि छ नि त।
हो।
गाइज प्लिज यार, मेरोमा पनि इज्जत राखिदिन्न यार, दुईजनाको मात्रै टक्कर भइरहेछ। माइल दाइ जोस लगाउनु पर्यो तपाईँकोमा, मेरो र तपाईँको, अमितजीको र बाजेको टक्कर।
तिम्रो इज्जत कसले लुटेर, तिम्रो इज्जत कसले लुटेर, तिम्रो इज्जत कसले लुटेर?
तपाईँले लुट्यो नि, अरू कसले लुट्ने? धेरै धेरै नखोक, आज बर्थडेमा कति मासु खाएको छेर्ला फेरि।
है
धेरै नखोक्नु भने आज बर्थडेमा कति मासु खाएको छौ छेर्लौ भने।
के के भन्छ न,
मैले हँसाइ
कोही खान थाल्यो भए पनि त, कसैले खान थाल्यो भए पनि गाँस मुखैबाट छोडिदिन्छ यार, यस्तो छ
बिचरा यार। गाइस डबल ट्याप ट्यापु ट्यापु
के।
मैले आज बर्थडे थियो, भोज बनाएको थिएँ उनीहरूको घरमा ससुरालीमा, आज यति खाएको छ त्यही भएर निस्केला भने तलतिरबाट।
साँच्ची नै घरमा आज बर्थडे पार्टी मनाएकै हो?
होइन, ससुरालीमा हो।
ससुराली मनाउनु भयो?
ससुराली
अब यहाँ घर त कोही पनि आउन, गाउँ अलि पानी परेको बाटो चिप्लो, त्यो कोही पनि आउनु मानो उतै मनायो क्या।
अनि के भने लास्टमा के भने ज्वाइँ साहब यो चाहिँ लास्ट हो तपाईँको, अर्कोचोटिदेखि त नातिको मात्रै बर्थडे मनाउँछु भन्नु भएन?
अब तिमीहरूले मनाउने हो र
अर्कोचोटिबाट छोरा बाउ छोराको सँगै मनाए भएको नि के भएको छ र नि?
तिमीले कहिले पाउने हो बच्चा?
तिमीले पाउने बनाइदेऊ न, पाइहाल्छु नि।
कता जाँदी हो? गाह्रो छ,
सोधी उस्तै अनि कहाँबाट हुन्छ त?
गाह्रो छ हो, गाह्रो।
कहिले पाउने?
के हो रविजी?
ल तिम्रो गिफ्ट लैजाऊ यार, तिम्रो गिफ्ट लैजाऊ यार,
त्यो गिफ्टभित्र भएको दिदी र तपाईँ हो क्या? त्यो गिफ्टभित्र भएको दिदी र तपाईँ हो भने।
लैजाऊ यार। पागल के बोल्छ यार,
अनि कहिले पाउने भनेर सोधे सोधै गर्छ, अनि ब्याउनी बनाइदिने मान्छे हुनु पर्यो।
प्रभु कता जाँदी हो?
Thank you so much, thank you है।
अति गर्छ यार।
फेरि अस्ति मैले के भनेको छ, भैँसीले यत्तिकै पाडा पाउँछ, राँगा नलौ है।
साथीहरू मलाई 100% थाहा छ होइन, तपाईँहरूले युट्युबमा त यो भिडियो हाल्नुहुन्छ होइन, मेरो अनुहारमा चाहिँ एउटा ठ्याक्क धब्बा राखेर अनि मात्रै हाल्नु है।
मेरो यस्तो क्या अदा भन्ने त हो, थोडा चाहिँ इन्डाइरेक्ट रूपले भन्न सिका क्या, यो त डाइरेक्टै भयो यार, भएन
हजुर
उहाँहरूको दुईजनाको डाइरेक्टै सम्बन्ध छ अरे, अनि के भएको छ त?
ए हाम्रो सबै कुरा डाइरेक्ट हुन्छ माइल दाइ, हल्का कपास हाले हुन्छ कानमा।
होइन। आज भोलि कता जान थाल्नु भाउजू र हुनुहुन्न र पछाडि भन्छ डन्डा लिएर, मैले त देख्दिनँ खै।
ससुरा ससुरा
माइल दाइले चस्का लगाएको हेरेर त्यहाँ ऊ बगेको आगोमा थोरै थोरै यसो हाल्ने छ, माइल दाइ पनि कम छैनन् माइल दाइ।
पछाडि भाउजू हुनुपर्ने आज हुनुहुन्न होला।
झन् श्रीमती छैन भएको भए परेलीमा खाइसक्थेँ।
थपिदिनु भएको छ।
अति गर्ने अत तिमी यार, तिमी बिहा गर यार कोहीसँग यार।
फेरि त्यही कुरा गर्यो, आफूलाई रिप्लाई दिनु मन लागिहाल्छ फेरि। अब यसको नि शब्द आइसक्यो, मुखमा चुपो लागेको छु
जिम्बे thank you so much Sangitaji, thank you so much. Leather
तिमी दुबई कहिले जान्छौ यार?
अब यसको नि रिप्लाई आइसक्यो मुखमा, बाजे नबोल, फेरि मेरो उल्टो शब्द निस्किन्छ, तिमीहरूलाई फेरि झ्याउ लाग्छ।
तिमी दुबई गएपछि बल्ल म काठमाडौँ जान पाउने भयो के?
ए अहिले आऊ न, अहिले आऊ। किङजी welcome to my life.
अब हिजो के भयो भने अमितजी, अब बिउ पनि यस्तै जस्तो अहिले अधा जिस्किछन् त्यस्तै बिउ पनि अब जिस्किरहेको छिन् मसित होइन।
हजुर।
हिजो बिउले माइला दाइ यता आउनुहोस् त भन्नु, गाला के भएछ तपाईँको भन्नु, अब मैले त के भएछ र यसो गरेँ, उताबाट हुँ गरिछन्। त्यही कुरा लिएर यहाँ पुरा अहिले चाहिँ नपर पुरा भाइरल भएको छ।
टुप्पा गर्दैछ
लौ माइलाले किस गरे, लौ माइलाले किस गरे, मैले कहाँ
अनि यही कुरा चाहिँ तपाईँलाई, अनि यही कुरा भन्दा तपाईँ एकदम मस्केर एकदम मधुरो मुस्कानमा चाहिँ किन भनिरहनु भएको छ त?
के भयो
दालमा कुछ काला है भाइ, अनुहार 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 हेर्नु, अनुहार हेर्नु, खुसी
त्यही भने
अनुहार हेर
हल्का स्माइल।
होइन होइन होइन, यहाँ यो
केही छ कुरो गाइस, डबल ट्याप र लाइभ सेयर एभ्रीवान। एकजनाले प्लिज प्ले गरिदिनु।
बदनाम गरे के, बदनाम गरे मान्छेले, बदनाम गरे।
त्यही त बदनाम गरे भन्दामा त तपाईँ त रिसाउनु पर्ने हो नि त।
मैले त हुँदै होइन।
तपाईँ त हाँसेर झन् मधुरो मुस्कान दिनुभएको छ, भित्रभित्रै गत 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 फुल्नु भएको छ।
अनि मन्द मुस्कान, मन्द मुस्कान।
होइन होइन, अब हामी चारजना होइन, हामी चारजनामा रिसाउने कुरो त के भयो त?
भित्रभित्र खुसी हुनु किन ल,
जसले भनेको उसको होइन, तर उनी त जिस्किरहन्छन् नि त, त्यो उनको लागि साधारण चिज हो।
भित्रभित्र लड्डु फुट्छ होला दाइ।
त मैले पनि गरेँ, मैले गरेँ यसरी हुन् गरेँ भए त मेरो गल्ती हो नि। म त गाला के भएर शिवजी, अरे सोधेछ के भयो र मेरो कहाँ के भयो र भने हो कि होइन? त्यही हो मेरो भन्नु।
हो, जस्तो बिउ हजुरसँग जिस्केर बस्छ नि त्यस्तै म नि बाजेसँग जिस्किने, बाजे जिस्किँदैन क्या। जस्ट एउटा टिकटकमा कन्टेन्ट रमाइलो हाँसी मजाक गर्ने बाटो। गाइस प्लिज डबल ट्याप र लाइभ सेयर एभ्रीवान।
तिम्रो हाँसी मजाक पनि मैले थाहा भएन, घर आफ्नो हुन्छ फेरि।
18वटा फुल छिटो छिटो तलमाथि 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 तलमाथि
ए 18वटा रोज हाल्नु न साथीहरू, के हो साथीहरू, बेइज्जत नगरौँ न।
तलमाथि गाइस, तलमाथि। यस गाइस, गाइस
18वटा,
18 18
प्लिज त्रिपलमा
18वटा
18 रोज, 18 रोज,
प्ले गरिदिनु मेरो मानि।
साथीहरू, साथीहरू।
18 रोज, 18 रोज, ल है, भयो भयो।
प्लिज त्रिपलमा कोही छ गाइस, कोही छ गाइस, कोही छ गाइस?
त्यही भनेको हो कि अघि मैले
हजुर
सुन सुन, मैले पनि त्यही भनेको हो कि टिकटकमा हामी एउटा रमाउने एउटा कन्टेन्ट मात्रै हो, रियलमा हामी त्यस्तो हुँदैनौँ होइन।
हजुर।
तर मान्छेहरूले यहाँ बाहिर बाहिर।